मर्छन्। अनि घरमा फुलको अगाडि धुप जलाले धुप जलाले धुप धुप जलाले धुप जला,
बहिनी welcome.
हो कि नै?
हो।
केटाहरूले यस्तै बाइक हुर्काउँछ नि, लाग्छ कि मलाई लाग्छ कि मतलब यो कुनै रकेट पाएको उनीहरूले यार।
हो नि, हो नि, बाइक त्यसरी कुदाउँछ भने कस्तो डेन्जर है, लास्टै डर लाग्छ भने।
केटीहरूलाई बाइकमा बोकेर त्यो उनीहरूले त्यो बेसरी घुइँकाउँछन्। मतलब यसको मतलब यो होइन कि तिनीहरूसँग नयाँ बाइक छ, केटी छ, बरु मान्छेले उल्टै सोध्छ के कतै चोरेको बाइक हो कि, बाइक चोरेर भागेको छ कि के थाहा।
गाह्रो छ अनि बहिनी गाह्रो छ हौ।
म तपाईँलाई एउटा उखान भन्न चाहन्छु।
लु भन्नुहोस् त।
जाडोमा सूर्य, गर्मीहरूमा रुख, तिनवटा जिब्रो एउटा मुख, को हो?
अँ। ला के भने के हो?
प्रचण्ड। प्रचण्ड।
ए कसरी?
मैले अस्ति बाटोमा मतलब एउटा छेपारले आत्महत्या गरेको रहेछ मिनाजी। मैले हामी त्यसलाई सोधेँ किन तैँले आत्महत्या गरिस्? छेपारले रुँदै भनिदियो, किनभने मैले रङ फेर्ने कुरामा प्रचण्डलाई जित्न सकिनँ।
त्यही भएर हारे भने तिमी जीवन।
मिनाजी,
हजुर।
जब प्रचण्डलाई उसको आमाले हस्पिटलमा जन्माउनु भयो
अहँ।
तब डाक्टरले भन्यो अरे हामीले तपाईँलाई बचाउन सक्यौँ, तपाईँको छोरालाई बचाउन सक्यौँ, तर माफ गर्नुहोस् देशलाई बचाउन सकेनौँ।
कत्रो पीडा है। नो सिङ्गिङ सिङ्गिङ गाउनुपर्छ हजुर एकछिन।
मिनाजी,
हजुर भन्नुहोस्।
बाटोमा यात्रा गर्दै थिएँ,
उहुँ।
सँगै बसेको साथीले खाना खान जाऊँ भनेको नै भनी म भर्खर घरबाट पिज्जा खाएर आएको भनी।
भनी। ए अँ।
एकैछिनपछि बिचरा बोमिट गरी, बोमिटमा त के को पिज्जा आउने, घिरलाको तरकारी रहेछ यार।
त्यस्ता त छ नि
मलाई मेरो गर्लफ्रेन्डले सोधे के तपाईँले अझै पनि मलाई माया गर्नुहुन्छ? मैले पनि भनिदिएँ अब मेरो बुद्धि भाँगेर पलाइसक्यो नै।
नै भन्नुभयो। गाह्रो छ।
यो बिहे भनेको मिनाजी इन्डियाको काश्मीर जस्तै हो,
जस्तै अनि
देख्दाखेरि रहर लाग्दो तर भित्रभित्र आतङ्कै आतङ्क।
पछाडि ढाड चाहिँ सिधा पारिराख्नु है। सिधै आउनु सक्छ यो चाहिँ खतरा देखियो यो वाला पोज चाहिँ। दामी देखियो साँच्चै हो। हो यो
अस्ति मैले एउटा केटीलाई आँखा मार्दै
पछाडि केटी चाहिँ बिस्तारो भन्दा हुन्छ। हान्नेलाई।
तेरी म्याटिक त केटी बेटी केटी भनी भनी यहाँ टिकटकबाट पैसा कमाएको पैसा च्याप्प छ पनि हुने, अलि रिसाएर हुन्छ।
अन्त अरे बहिनी लु है दुईजना पनि हुनुहुन्छ, लु धन्यवाद सेवा है।
मेरो अगाडि आएर सुतेपछि भने मलाई कसरी टिकटकमा रोमान्स गर्ने?
पैसा
मिनाजी,
मर्छ होला हजुर।
केटा मान्छे भने खुर्सानी जस्तो हुनुपर्छ, पिरो अनि कडक।
कडक।
तर जतिसुकै पिरो किन्न होस् यार, केटी मान्छेले अचार बनाइहाल्छ यार।
ए बहिनी त होइन ज्यान पनि परेको हुनुहुँदो रहेछ।
मिनाजी,
अलिक डर राखौँ है हजुर।
केटा मान्छेको दिमाग 24 घन्टा चल्छ, तर दुई टाइम चल्दैन।
किन कुन बेला चल्दैन?
एक टाइम इक्जाम दिने बेलामा,
सुन्नुहोस् है केटा मान्छे साथी जति अनि
एउटा इक्जाम दिने बेलामा, अर्को चाहिँ जीवनसाथी रोज्ने बेला।
मऱ्यो त।
मेरो आजकल कान भ्रष्ट भएको छ।
के भयो?
कोही राम्रो केटीले ओइ भन्यो भने, ओइ कोही राम्रो केटीले ओइ भन्यो पोइ सुन्छु यार।
हेर्दा हेर्दा है।
अस्ति एउटा केटीले मलाई भनी एक्सक्युज मी, मैले सुने एक्सक्युज मी, मैले त्यसलाई कसले युज गरेँ? मोटी मान्छेहरू केटी होइनन्, हात्ती हुन् हात्ती।
जस्तै म त्यस्तै हो। गाह्रो छ
बुढीसँग डराउनु पर्छ यार।
पर्छ।
माटो जतिसुकै इङ्ग्लिस फ्याक्ट्री किन नहोस् यार, बुढीको अगाडि रुचेको मुसो हुन्छन् सब यार।
हो त नि।
किन
सम्मान गरेको।
केटी मान्छेलाई किन फिमेल भन्छ थाहा छ?
किन भन्छ?
किनभने केटी मान्छेले कुनै पनि कुरा मनमा राख्दैनन्, इमेल जिमेल गरिदिइहाल्छन्, त्यही भएर फिमेल।
भाइ welcome back. गाह्रो छ हौ तपाईँलाई पनि है।
मिनाजी,
भन्नुहोस्, हेर न आफै हाँसेर यो बेला हेराइ खतरा हुने रहेछ, फर्काउने सिस्टमै रहेछ।
मिनाजी,
हजुर।
केटी मान्छे कसलाई भनिन्छ?
कसलाई भनिन्छ?
साउन महिनामा चुरा, अरू महिनामा कुरा लाउने जातलाई केटी भन्छ।
समस्या है।
एउटा मान्छेले मलाई भन्यो,
के भन्यो?
बिहे भने के हो?
अँ?
मैले पनि भनिदिएँ, बिहे अगाडि टोकाटोक, बिहे गरेपछि ठोकाठोक गर्ने विधिलाई बिहे भनिन्छ।
ए मऱ्यो, सकिनँ बाबा।
मिनाजी,
हजुर हजुर।
अर्कोले मलाई सोध्यो बिहे भने के हो? मैले पनि भनिदिएँ,
को thank you बहिनी, मरेँ म त।
उही मा कसले मारो?
कसले मार्यो?
मिनाजी, मिनाजी, मिनाजी,
हजुर हजुर हजुर।
एउटा मान्छेले मलाई सोध्यो बिहे भने क्या हो? मैले पनि भनिदिएँ,
के भनिदिनु भयो?
डडङ डडङ बाजा बजाएर समस्या भित्र आउने महिनालाई मङ्सिर भनिन्छ।
अँ।
मिनाजी,
सकिनँ। हजुर।
बिहे त डल्ली केटीसँग गर्नुपर्छ,
तपाईँले किन त्यति लामो बहिनीसँग बिहे गर्नुभयो?
डल्ली अनि पातली।
अँ,
किन थाहा छ?
अँ।
समस्या जति सानो भयो उति राम्रो।
हो।
मिनाजी,
हजुर।
बिहा त तपाईँ जस्तो मोटी केटीसँग गर्नुपर्छ
किन?
है। किन थाहा छ?
किन?
झगडा पऱ्यो भने बाल मुद्दामा केस हाल्न पाइन्छ यार,
कसो किन?
सैतान बाजे भन्नु।
तिर पढेर सुत्नु भयो होला, उता अलिक सुन्नु भएको छैन, बिस्तारै बिस्तारै बोल्नु।
मिनाजी,
हजुर।
म अस्ति मन्दिर आएको थिएँ,
चलेको छैन। अँ,
मलाई पुजारीले मलाई भन्यो
अँ।
मासु खाने मान्छे भित्र आउनु पाइन्न है।
ए अँ।
मैले पनि भनिदिएँ, ए त्यसो भए भित्र त बाघमाथि बसेर यसो गर्ने कि आलु पराठा खान्छन्? मिनाजी,
हजुर।
मन्दिरमा जाऊँ भने सबै नामहरू केटी मान्छेको नामबाट बनाए हुन्छ, आरती, पूजा, वन्दना। केटा मान्छेको नामबाट एउटा मात्र कुरा बनाए हुन्छ,
के हुन्छ?
घन्टा। त्यही पनि सबैले आउँछ पाउँछ जान्छ।
साह्रो फन्टुस मान्छे।
मिनाजी,
हजुर।
एउटा केटीले मलाई भन्यो, आजकल तपाईँले मलाई भुल्नुभयो किन? त्यसलाई याद गर्नको लागि त के इक्जामको इम्पोर्टेन्ट क्वेसन हो र? मिनाजी,
हजुर।
छड्के फिल्म हेर्न गएको थिएँ,
अँ,
हेर्दा त निदाछु रातभरि।
अँ।
हिरोइनले बचा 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 भनेको त बल्ल उठेर छक्क पन्जा फोहोर हेर्नुभयो।
बडा दामी दामी। उहुँ।
त्यसपछि त्यो फिल्मले भन्नु खोजेको के हो थाहा?
के भन्नु?
आफै कमा आफै रमाऊ।
ए हवस् हुनुहुन्छ। Thank you so much है यहाँहरू सम्पूर्णमा उहाँलाई एकदम फलो गरिरहनु भएको छ, धन्यवाद यहाँहरू सम्पूर्णमा। गीत पनि सुनौँ त ल।
मान्छेले भन्छ के
हजुर अँ।
भेलु बाजेको चक्कर चल्यो भनेर।
ए अँ, कुशलमा हुनुहुन्छ।
मेरो राम्रोसँग दिमाग त चल्दैन, चक्कर चल्छ।
चक्कर कसरी चल्छ है? सही बात, सही ठिकै भन्नुभयो उहाँहरूले।
मान्छेले भन्छ सुन्नुहोस् त,
भन्नुहोस्।
मान्छेले भन्छ भेलु बाजेले केटी पट्टा भनेर।
अँ।
मैले आफूसितको बिस्तारा पटाउन सक्ने केटी पटाउँछु?
कसरी पठाउँछ होइन? सही बात।
डर लाग्छ बुढीसँग यार।
यो चाहिँ अलिक सुन्ने गरी भन्ने हो क्या त, बहिनीले सुन्ने गरी भन्ने हो कि यो चाहिँ?
निन्द्रा खराब हुन्छ भोलि बिरामी भयो भने तपाईँ पर्नुहुन्छ। तर हाम्रो मिनाजी साह्रै बाठो।
किन के विषयमा?
अस्ति अँधेरामा कुकुरको पुच्छर देखेर हिरो होन्डाको नयाँ मोडल आएछ भन्नुभएको थियो।
सकिनँ बाबा, बल्ल अहिले पो रमाइलो भयो अरे। Thank you. बस्नु चाहिँ रमाइलो हुन्छ,
आजकल केटीहरू के, आजकल केटीहरू घरमा चाहिँ नुन खुर्सानीसँग तरकारी खान्छन् नुनसँग, डेटिङमा चाहिँ पिज्जा चाहियो रे।
पिज्जा चाहियो भन्छ है डाम्नाहरू होइन, डाम्नीहरू होइन।
मिनाजी यसरी म रातिभर आएको देख्दा तपाईँलाई मलाई देखेर मलाई सिलिन्डर जस्तो लाग्दैन?
लाग्दैन।
अस्ति मैले एउटा केटीलाई आँखा झिम्काइदिएँ है, त्यो केटी कुनै पनि रेस्पोन्स दिने कि यत्रो टिकटक स्टाइल रेस्पोन्स दिने किन भनेको त मैले त चस्मा लाएर झिम्काएको रहेछु यार।
तनाव पनि कसरी पाइन्छ त रेस्पोन्स होइन?
राईहरू केटी होइनन्, परी हुन् परी।
किन कसरी कसरी?
आया लिपस्टिक ए सरी मिनाजी,
हजुर।
चामल जोखिम तराजुमै एकातिर तपाईँलाई एकातिर मलाई राख्नु त पिङ खेल्थ्यो होला है।
सकिनँ म। तपाईँ त त्यही हो।
मिनाजी
हजुर।
टुकुची खोलामा जाऊँ तपाईँ र म,
अनि
तपाईँ पानीमा सुत्नुहोस्, तपाईँ सुतेपछि पानी छेकिन्छ, म माछा मार्छु है।
सकिनँ म। रबिन, welcome हजुर रबिन।
मलाई मेरो बुढीले भने के, तपाईँ घरमा बिहेभन्दा अगाडि आउँदाखेरि तपाईँ घरमा धेरै मच्छर थियो, अलिक किन छैन? मैले पनि भनिदिएँ,
के भएछ?
जिन्दगीभर रगत खाने मान्छे आएपछि मच्छर के काम।